काठमाडौँ उपत्यकाको वायु पछिल्लो साता उच्च प्रदूषित छ। वातावरण विभागका अनुसार पछिल्लो 24 घण्टामा उपत्यकाका 5 स्थानको वायु अति अस्वस्थकर रह्यो। ती स्थानमा वायुको गुणस्तर मापदण्ड AQI 200 भन्दा माथि रहेको विभागको तथ्याङ्क छ। आज बिहिबार बिहान 11:30 बजेको रेकर्ड अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँको रत्नपार्क सर्वाधिक प्रदूषित रह्यो। उक्त अवधिमा रत्नपार्कको AQI 222, शंखपार्कको 219, ललितपुरका भैँसेपाटीको 216 र खुमलटारको 206 र भक्तपुरको 209 मापन गरिएको छ। वायुको अन्तर्राष्ट्रिय नियामक निकाय IQ एयरको सूचकाङ्कमा विश्वका 124 सहरमध्ये काठमाडौँ सर्वाधिक प्रदूषित देखिएको छ। गएको आइतबार यता काठमाडौँ प्रदूषित सहरको सूचीको पहिलो नम्बरमा छ। IQ एयरका अनुसार बिहिबार बिहान 11:30 बजे काठमाडौँको AQI 308 मापन गरिएको छ। त्यो खतराको तह हो। AQI 101 देखि 150 को वायु बालबालिका, वृद्धवृद्धा र दीर्घरोगीका निम्ति अस्वस्थकर हुन्छ। त्यो 151 देखि 200 सम्म पुगेमा सबैका निम्ति अस्वस्थकर हुन्छ। यस्तै 201 देखि 300 सम्म पुगेमा अति अस्वस्थकर र त्योभन्दा माथि भएमा खतरनाक बन्दै जाने विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड छ। यता काठमाडौँको वायु प्रदूषण सूचकाङ्क खतरनाक बिन्दुमा पुगेपछि गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बच्ने उपायहरू अवलम्बन गर्न आग्रह गरेको छ। प्राधिकरणले वायु प्रदूषणका कारण मानिसहरूमा श्वास प्रश्वासमा समस्या, दम र फोक्सोको संक्रमणको जोखिम, सुक्खा खोकी लाग्ने, घाँटी चिलाउने, आँखा पोल्ने, छाला सुक्खा हुने, एलर्जी र जलन हुने, टाउको दुख्ने, थकान महसुस हुने लगायतका स्वास्थ्य सम्बन्धी शारीरिक र मानसिक समस्या बढ्दै गएको बताएको छ। गर्मी मौसम बढेसँगै बढ्दो वन डढेलो र आगलागीका घटना, सडक निर्माण लगायतका निर्माण कार्यसँगै निस्केका धुलाका कण, सवारी प्रदूषण, फोहोर मैला र फोहोर मैला जलाउने कार्य, काठमाडौँ उपत्यकाको भौगोलिक अवस्थित हिउँदै वर्षा कम हुनु र मनसुन सुरुवात नभइसकेको अवस्थामा केही दिन यता काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरको वायु प्रदूषण खतराको अवस्थामा पुगेको प्राधिकरणले जनाएको छ। वायु गुणस्तर सूचकाङ्क AQI निकै अस्वस्थकर बिन्दुमा पुगेको हुँदा मानिसहरूमा श्वास प्रश्वासमा समस्या, दम र फोक्सोको संक्रमणको जोखिम, सुक्खा खोकी लाग्ने, घाँटी चिलाउने, आँखा पोल्ने, छाला सुक्खा हुने, एलर्जी र जलन हुने, टाउको दुख्ने, थकान महसुस हुने लगायतका स्वास्थ्य सम्बन्धी शारीरिक र मानसिक समस्या बढ्दै गएको देखिन्छ, प्राधिकरणले भनेको छ। वायु प्रदूषणको गम्भीर्यतालाई ध्यानमा राखी सम्भव भएसम्म घरमै बस्न, कार्यालयका कामहरू घरबाटै व्यवस्थापन गर्न सकिने अवस्था भए घरबाटै गर्न प्रोत्साहन गर्न, सवारी साधनको प्रयोग कम गर्न, घर, सडक तथा सार्वजनिक स्थानको सरसफाइमा ध्यान दिन, अत्यधिक धुलो र धुवाँ उत्सर्जन गर्ने निर्माण कार्य केही समयलाई स्थगन गरी वातावरण मैत्री हुने गरी नियमन गर्न पनि सरकारले आग्रह गरेको छ। सरकारले फोहोर मैलाको सही व्यवस्थापन गर्न एवं फोहोर मैला नजलाउन, वन डढेलो लाग्नै नदिन र लागिहाले सावधानीपूर्वक नियन्त्रण गर्न, बालबच्चा, वृद्ध वृद्धा र संवेदनशील स्वास्थ्य समस्या भएकाहरूको विशेष हेरचाह गर्न र प्रदूषण बढेको बेला घर बाहिर निस्किँदा सुरक्षित मास्कको प्रयोग गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सबैमा अनुरोध गर्दछ। वायु प्रदूषण विज्ञहरूका अनुसार अझै एक हप्ता वायु प्रदूषणमा सुधार नहुने देखिएकोले सम्बन्धित जिम्मेवार निकायले वायु प्रदूषणको अवस्थामा सुधार ल्याउन एवं संकटासन्न संवेदनशील समूहलाई सम्भावित असरबाट जोगाउन आवश्यक कदम चाल्न हुन समेत प्राधिकरण विशेष अपिल गर्दछ। प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले जारी गरेको सूचनामा भनिएको छ। वातावरण विभागको बुधबार साँझ 5:30 बजेको तथ्याङ्क अनुसार पनि काठमाडौँका 4 स्थान अति अस्वस्थकर थिए। रत्नपार्क, शंखपार्क, भक्तपुर र भैँसेपाटीको वायुको गुणस्तर मापदण्ड AQI 200 भन्दा माथि छ। ती स्थानको वायुमा PM 2.5 को मात्रा 150 देखि 180 माइक्रोग्राम प्रति घनमिटर पुगेको विभागको तथ्याङ्क छ। PM 10 र PM 2.5 वायुको गुणस्तरका मुख्य मापक हुन्। PM 2.5 ले वायुमा मिसिएका आँखाले देख्न नसकिने 2.5 माइक्रोन भन्दा साना कण, कार्बन मोनोक्साइड, सल्फर, नाइट्रोजन अक्साइडको मात्रालाई बुझाउँछ। यस्ता कणहरू श्वास प्रश्वासको माध्यमबाट सजिलै मानिसको शरीरमा प्रवेश गर्न सक्छन्। त्यति मात्र नभई अत्यन्तै साना कण भएकाले रगतमा मिसिएर बहु अङ्गमा पुग्ने पनि जोखिम हुने विज्ञहरू बताउँछन्। PM 2.5 बढेको अवधिमा मर्निङ वाक, घर बाहिरका व्यायाम जस्ता क्रियाकलाप नगर्न WHO ले सुझाएको छ। काठमाडौँको हकमा बिहानी समयमा 2.5 को मात्रा उच्च हुने भएकाले पनि मर्निङ वाक घातक हुन सक्ने WHO नेपालको सुझाव छ।